हे जन्म भयो भेट हुन लेखेको, आजै हो म यो धरती टेकेको। भेटौँ एक दिन धोको फेरि।
दुःख कष्ट दैवले लगी, शुभ जन्म शुभ होस् जिन्दगी, भेटौँ एक दिन धोको फेरि।
हे भगवान बिन्ती भाउ जोड्नु भो, 3 वर्षमै आमाले छोड्नु भो। भेटौँ एक दिन धोको फेरि।
जानै पर्ने एक दिन त जो छ, अजम्बरी भइरहेको छ, भेटौँ एक दिन धोको फेरि।
हे चोटै चोटले जीवनभर जाइलायो, पत्नी वियोग मैमाथि आइलायो। भेटौँ एक दिन धोको फेरि।
दैवले नै यस्तो खेल्ने होली, जहाँ भए नि आशीर्वाद दे होली, भेटौँ एक दिन धोको फेरि।
हे पीडै पीडा आइलाग्यो हेर, बाँचेको छु छोरो छोरी चेपेर। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु। जब बोके पासपोर्ट र झोला परान प्रिय, छोड्दा मन के होला एक्लो छु रातैमा, एक्लो छु रातैमा माया, एक्लो छु रातैमा। तिम्रो याद बाहेक त छैन के साथैमा। पासपोर्ट र झोला परान प्रिय, छोड्दा मन के होला एक्लो छु रातैमा, एक्लो छु रातैमा माया, एक्लो छु रातैमा। तिम्रो याद बाहेक त छैन के साथैमा, तिम्रो
युबराज चौलागाईकै लय शब्दमा रहेको यो गीत युबराज चौलागाई र शान्तिश्री परियारले गाउनुभएको, प्रतिमा कणेल र मैले यसमा अभिनय गरेका छौँ। यो गीत युबराज चौलागाईको अति मिठो गीत हो र उहाँकै आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। आज विशेष गरी तपाईँ सिल्भर 61 थेरापी ओइल र सोफा स्टोरलाई धेरै धन्यवाद दिँदै, सोफा स्टोरले जसले दोहोरी गाउँदा बिचमा 20 सेकेन्ड पनि रोक्दैन त्यस्तालाई सोफा सेटको व्यवस्था गरेको छ भन्दै मिन केसी र मोहन खतिवडाको समेत युबराज चौलागाईलाई लाखौँ लाख जन्मदिनको शुभकामना छ भनिदिनु होला भन्नुभएको थियो। आज युबराज चौलागाईको जन्मदिन हो। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, हाम्रो युबराज चौलागाईलाई जन्मदिनको शुभकामना, हाम्रो युबराज चौलागाईलाई जन्मदिनको शुभकामना। युबराज चौलागाई इन्द्रेणीका सशक्त कलाकार, यहाँलाई हार्दिक सम्मान छ। कहिल्यै पनि नथाक्ने, ऊर्जाशील, नरिसाउने, सधैँ इन्द्रेणीप्रति वफादार रहने दृढ इच्छा शक्ति बोकेका र सामाजिक भावले उत्प्रोत व्यक्ति, यहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना। यहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। यहाँलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना युबराज चौलागाईजी।
धेरै धेरै धन्यवाद छ मेरो आदरणीय कृष्ण कँडेल सर र प्रतिमा भाउजू, विशेष गरी मेरा सम्पूर्ण इन्द्रेणी इन्टायर टिम जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी आज गाउनको लागि मलाई साथ दिएर आइरहनु भएको छ सञ्चिता चेपाङ बहिनी, जति पनि हुनुहुन्छ आज इन्द्रेणीमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी, देश तथा परदेशमा बसेर हाम्रो कार्यक्रमलाई निरन्तर नियालिरहनुहुने र विशेष गरी युबराज चौलागाईलाई आशीर्वाद दिइरहनुहुने, सिङ्गो इन्द्रेणीलाई आशीर्वाद दिइरहनुहुने तपाईँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म शिर झुकाएर सधैँभरि हार्दिक हार्दिक सम्मान व्यक्त गरिरहन्छु। र आज म जहाँ छु, जे छु, जे गरिरहेको छु, आदरणीय कृष्ण कँडेल सरको साथमा इन्द्रेणी कार्यक्रम मार्फत गरिरहेको छु। तपाईँले देखिरहनु भएको छ र तपाईँले आशीर्वाद दिइरहनु भएको छ। जीवनमा मलाई धेरै बाधा अर्चन र आरो अवरोहहरू आए। मैले हरेक समस्या र चुनौतीलाई फेस गर्दै सत्यको पक्षमा, यथार्थको पक्षमा आफूलाई समाहित गराइरहेँ र तपाईँले आशीर्वाद दिइरहनुभयो, जसका कारण आज युबराज चौलागाई छ। त्यसकारण तपाईँ मेरो धेरै नै भगवान रूपी हुनुहुन्छ। म त्यस मानेमा धेरै खुसी छु र विशेष गरी आज मलाई जन्म दिनुहुने मेरो बुवा र मम्मीलाई म सम्झन चाहन्छु। मेरो मम्मी त हुनुहुन्न, मम्मी मलाई 3 वर्षको उमेर छँदै म नाबालक हुँदै काखमा दुध चेपिरहँदैको बेलामा मम्मीको स्वर्गवास भएको थियो। स्वर्गीय मेरो हजुरआमै दुईजना, फुपू आमा एकजना र हजुरआमा एकजनाको काखमा र मेरो हजुरबा साथै हुनुहुन्छ र बुवा अनि अर्को आमाको साथमा म यहाँसम्म हुर्किँदै बढ्दै पढ्दै हरेक व्यवहारहरू जुटाउँदै गर्दै यहाँसम्म आइपुगेँ र अझै कति कामहरू गर्नै बाँकी छ। बिस्तारै तपाईँको मैले हरेक कुराहरूमा आफूलाई समाहित गराउँदै कामहरू गरिरहेको छु र मलाई पछिल्लो समय फेरि पारिवारिक अर्को थप पीडा पत्नी वियोग पनि आइपर्यो र जुन वियोगले म आजसम्म धेरै विक्षिप्त छु, धेरै चिन्तित पनि छु। घरमा बाबु नानीहरू मम्मीलाई सम्झेर बेला बेलामा विक्षिप्त भइरहन्छन्। बाबु नानीहरूलाई पनि उज्जवल भविष्यको लागि सम्झाउँदै बुझाउँदै अहिले निरन्तर आफ्नो कर्मक्षेत्रमा जोडिरहेको छु। तपाईँले आशीर्वाद दिइरहनु भएको छ। म तपाईँ सबैलाई हृदयदेखि धन्यवाद दिँदै आदरणीय कृष्ण कँडेल सर, हिजो म जुन रूपमा इन्द्रेणीमा जोडिएको थिएँ, साथीको रूपमा जोडिएको थिएँ, आज पनि त्यही साथीको रूपमा रहनेछु र भोलि पनि म त्यही साथीको रूपमा रहनेछु। हजुरलाई अनन्य एउटा साथीको रूपमा, असल मित्रको रूपमा एउटा सहयात्रा गरिन्जेल निरन्तर साथ दिनेछु। तपाईँको आशीर्वाद, तपाईँको एउटा जुन उद्देश्य र एजेन्डा छ, त्यो एजेन्डामा मैले सकेको साथ सपोर्ट गर्नेछु र मैले नचाहिँदो नहुँदो म यो इन्द्रेणी छोडेर अन्त गए पनि अथवा मैले इन्द्रेणीमा आफ्नो कर्म नगरे पनि कुनै पनि स्वार्थ लिएर हिजो म जोडिएको होइन र भोलिका दिनमा पनि कुनै पनि स्वार्थ लिएर म हिँड्नेवाला छैन। तपाईँको यो आशीर्वाद, तपाईँको यो साथ, तपाईँलाई दिनुपर्ने मैले साथ र मलाई दिनुपर्ने हजुरले दिनुपर्ने साथ सधैँ सदा सर्व अमर रहनेछ भन्ने विश्वासका साथ म सम्पूर्ण मेरो आफन्त, इष्टमित्र र घर परिवार, दाजुभाइ दिदीबहिनीहरू जतिजना हुनुहुन्छ तपाईँहरू सबैलाई मैले सम्झिरहेको छु। इन्द्रेणीको यही प्राङ्गणबाट सम्झिरहेको छु, टेलिभिजनको पर्दा सेटबाटै सम्झिरहेको छु। तपाईँहरूलाई सदा सर्व मेरो उत्तिकै माया छ। मेरो आफन्तहरूमा दिदीबहिनीहरू, फुपू दिदीहरू अनि अरू भाइ बहिनीहरू सबैलाई सम्झिरहेको छु।
धेरै धेरै धन्यवाद छ हरिचन्द्र पौडेल र इन्द्र सिग्देललाई धेरै धेरै सम्मान र सम्झना गर्दै इन्द्रेणीमा आउने निम्त समेत दिँदै विमलराज छेत्री र विष्णु माझीले गाउनुभएको यो निकै मिठो गीतको भाकामा दोहोरी।
हे जन्म भयो भेट हुन लेखेको, आजै हो म यो धरती टेकेको। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। भेट हुन लेखेको आजै हो म यो धरती टेकेको। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
दुःख कष्ट दैवले लागि शुभ जन्म शुभ होस् जिन्दगी, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। दैवले लागि शुभ जन्म शुभ होस् जिन्दगी, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे अमृत सरी दुधैको भारा तिर्न पाइन यही लाउँछ धिक्कार। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। दुधको भारा तिर्न पाइन यही लाउँछ धिक्कार। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ बिन्ती भाउ जोड्नु भो, 3 वर्षमै आमाले छोड्नु भो। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। बिनै भाउ जोड्नु भो, 3 वर्षमै आमाले छोड्नु भो। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हुन्न कहिले परेली रुझाउनु, संसार हेरी तिमीले मन बुझाउनु। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। परेली रुझाउनु, संसार हेरी तिमीले मन बुझाउनु। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे आकाश खस्यो धरती भासियो, आमा शब्द मेरो लाई मासियो। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धरती भासियो आमा शब्द मेरो लाई मासियो। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
जानै पर्ने एक दिन त जो छ, अजम्बरी भएर को छ। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। जानै छ जो छ, अजम्बरी भएर को छ। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे मुहार हेरी आमालाई पुज्थे म, फोटो मात्रै भए नि पुज्थे म। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। आमालाई पुज्थे म, फोटो मात्रै भए नि पुज्थे म। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
चोटै चोटले जीवनभर जाइलायो, पत्नी वियोग मैमाथि आइलायो। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। जीवनभर जाइलायो, पत्नी वियोग मैमाथि आइलायो। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
आहा पिर बेथा सबैलाई दोहोरो छ, पिर नगर्नु सारा छोरो छ। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। सबैलाई दोहोरो छ, पिर नगर्नु सारा छोरो छ। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे पीडै पीडा आइलाग्यो हेर, बाँचेको छु छोरो छोरी चेपेर। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। आइलाग्यो हेर, बाँचेको छु छोरो छोरी चेपेर। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
आहा त्यही त भन्छु यही दैव के होला, सहनशीलको परीक्षाले होला। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। ए दैव के होला, सहनशीलको परीक्षाले होला। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे प्यारीको याद दिन रातै रुन्छु नि, निसासिन्छु छटपटी हुन्छु नि। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। दिन रातै रुन्छु नि, छासिन्छु छटपटी हुन्छु नि। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, हे चोटै मात्र जीवनको चोला, मेरी प्यारी बैकुण्ठै छौ होला।
हामी पिरले बाँच्ने छै माटोमा, उगाइसके नदेख्ने बाटोमा, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। बाँच्ने छै माटोमा, उगाइसके नदेख्ने बाटोमा, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे तिमी जस्तो म कोसा बोला नि, कहिले काहीँ त मेरो याद होला नि। भेटौँ एक दिन बाटो फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। म कोसा बोला नि, कहिले काहीँ त मेरो याद होला नि। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
दैवले नै यस्तो खेल्ने होलिन्, जहाँ भए नि आशीर्वाद दे होलिन्। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। यस्तो खेल्ने होलिन्, जहाँ भए नि आशीर्वाद दे होलिन्। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे गन्द्रगोलमा म आफू फसे है, जहाँ भए नि खुसीले बसे है। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। म आफू फसे है, जहाँ भए नि खुसीले बसे है। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु पक्कै तिम्रो दर्शन भेट पाउँछु म, तिम्रा लक्ष्य पुरा र आउँछु म। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। दर्शन भेट पाउँछु म, तिम्रा लक्ष्य पुरा र आउँछु म। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
आहा, पुरा गर्नु त्यो मनको रहस्य, अर्को जुनी भेटौला बसे, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। त्यो मनको रहस्य अर्को जुनी भेटौला बसे, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे भन नानी तिमी के चाहनी, सुन्यौ हैन यी मेरा कहानी। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। तिमी के चाहनी सुन्यौ हैन यो मेरा कहानी। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे लिने थिएन पहिले केही चासोमा, धेरै रहेछ पिर व्यथा सोमा, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। अहिले नि चासोमा धेरै रहेछ पिर व्यथा सोमा, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे यस्ता कुरा सोध्ने त थिएन, यो दुखीलाई सक्छौ त साथ दिन। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। सोधिन थिएन यो दुखीलाई सक्छौ त साथ दिन। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, दिन त लागो दशाले घेरो, घरैभरि छोरो छोरी छन् मेरो। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। दशाले घेरो घरैभरि छोरो छोरी छन् मेरो, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
नानी बाबु पढाउन लेखाउन राम्रो बाटो साथ दिन्छु देखाउन। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। पढाउन लेखाउन राम्रो बाटो साथ दिन्छु देखाउन। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे डिप्रेसनको दबाई नि खाछु, कुहिरो भित्र हराएको काग भाछु। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। दबाई नि खाछु कुहिरो भित्र हराएको काग भाछु। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
आहा पक्कै बिर बेथाले गलियो, तिमलाई अब साथ चाहिन्छ बलियो। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। बेथाले गलियो, तिमलाई अब साथ चाहिन्छ बलियो। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे गर्यौ कुरा मनमुटु छुनी, स्वार्थै स्वार्थ सोचे झैँ नहुनी। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। मनमुटु छुनी स्वार्थै स्वार्थ सोचे झैँ नहुनी। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु सुख तिमलाई दुःख साथ लिन्छु म, श्रीमतीको अर्को रूप दिन्छु म। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। दुःख साथ लिन्छु म, श्रीमतीको दोस्रो रूप दिन्छु म। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
आहा बीच बाटोमै छोडेर गएकीलाई निकाल्छौ त त्यो मनमा भाकीलाई। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। छोडेर गएकीलाई निकाल्छौ र त्यो मनमा भाकीलाई। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे शत्रु लागे दुःखमा घुमाए, कोही नि छैन भएकोलाई गुमाए। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। दुःखमा घुमाए कोही नि छैन भएकोलाई गुमाए। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
आहा त्यो जीवनमा त्यसो आउँछु, खुसीका दिन पहिले झैँ फर्काउँछु। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। त्यसो आउँछु, खुसीका दिन पहिले झैँ फर्काउँछु। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे मनकारी छेउ बुझे नि तिम्रो भ्यौ, बालबच्चालाई आमाकै माया देऊ। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। बुझे नि तिम्रो भ्यौ, बालबच्चालाई आमा झैँ माया देऊ। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
आहा तिमीलाई माया दिनेछु भरोसा,
तिमीलाई खनाए घर उज्यालो झलमल बनाए, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। तिमीलाई खनाए घर उज्यालो झलमल बनाए, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
आहा आजदेखि हुनेछ पिर तिम्रो, दिने छैन झुकाउन शिर तिम्रो, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। हुनेछ पिर तिम्रो, दिने छैन झुकाउन शिर तिम्रो, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
जोरदार ताली दिउँ, निकै मिठो गीत युबराज चौलागाई र सञ्चिता चेपाङले गाएको गीत। साँच्चै युवराजको जिन्दगीमा फेरि खुसी फर्काउने अठोट सञ्चिता बहिनीले गर्नुभयो। कस्तो भावमा डुबेर गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। युवराजजीको जीवन सङ्गिनीले पटक पटक स्वर्गबाट उहाँलाई झकझकाइराख्नुहुन्छ जस्तो लाग्छ, एकदम सम्झिराख्नुहुन्छ। यो वास्तवमा हरेक श्रीमान श्रीमती अहिले जिउँदोमा छँदाखेरि यो दोहोरी हेरेर बुझ्नु होला कि माया के रहेछ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ सरिता म्यामको। र ठ्याक्कै भावमा डुब्नुभयो सञ्चिता बहिनी, साथ दिनुभयो हाम्रो कृष्ण, सीता, सुशीला र राशिले, यहाँलाई धेरै धन्यवाद। हाम्रो सन्दीप चेपाङ र श्रीराम अधिकारी दाईले उहाँलाई साथ दिनुभयो। आज निकै यो वियोगान्त दोहोरी भयो। युवराजजी के भन्नुहुन्छ?
दोहोरी यथार्थ घटनामा आधारित जस्तै हो मेरो जीवनमा। मैले यथार्थ घटनालाई समातेर दोहोरी गाएँ, जुन दोहोरी गाउने क्रममा केही आँसुहरू पनि देखिए। यो देखावटी आँसु त कसैले पनि नभन्नुहोला, किनभने यो वास्तवमा हृदय फुटेर निक्लिएको यो आँसु हो। भन्छु कहिलेकाहीँ आँसु चाहिँ नदेखाउँ भनेर त्यो खालको सङ्कल्प गर्छु, तर यो पीडा र छटपटी, यो खालको वास्तविक जुन खालको एउटा भोगाइ छ, यो भोगाइले यो आँसुहरू अन्तर हृदयबाटै फुटेर आँखाबाट स्खलन हुन्छन्। र आज यो वियोगान्त भावविह्वल गीतमा, यो कथामा मेरो जीवनको यथार्थ चरित्रमा रहेर सञ्चिता चेपाङ बहिनीले जुन साथ दिनुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दोहोरी कस्तो लाग्छ अवश्य पनि तपाईँको सुझाव सल्लाहको अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।
सञ्चिता बहिनी के भन्नुहुन्छ? यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद हाम्रो कृष्ण दाई लगायत होल टिमलाई। युवराज दादालाई विशेषतः जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। दाईसँग मेरो पहिलो दोहोरी हो इन्द्रेणीमा। भेट त धेरै पटक भयो, तर दोहोरी चाहिँ पहिलो हो। पहिलो दोहोरी नै यस्तो भयो कि म त गाउँदा गाउँदै भावुक भइसकेको थिएँ। पछि दाईले प्रसङ्ग मोड्नुभयो, कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।